नमस्कार सबैजनालाई, म डाक्टर प्रमिता तामाङ। सो नेपाल सरकारले तोके अनुसारको खोप त आफ्नो बच्चाहरूलाई सबैजनाले लगाइ नै राख्नु भएको होला होइन। तर खोप लाउन जानुभन्दा अगाडि हजुरले याद राख्नुपर्ने, बिर्सिनै नहुने इम्पोर्टेन्ट यी 6 कुराहरू आज हजुरहरूलाई म भन्न जाँदैछु। भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला है त। आफ्नो बच्चालाई खोप लगाउन जाँदै हुनुहुन्छ भने फर्स्टमा गुगलमा गएर चाहिँ नेसनल इम्युनाइजेसन स्केड्युल भनेर सर्च गर्नुहोला होइन। त्यहाँ चाहिँ राष्ट्रिय खोप तालिका भनेर आउँछ है। सो त्यो तालिका हेरेर आफ्नो बच्चालाई चाहिँ नि भोलि वा अहिले जाँदाखेरि कतिवटा खोप लगाउन जाँदैछु, त्यो खोपहरू चाहिँ दायाँ लगाउने कि बायाँ लगाउने कि पाखुरामा लगाउने कि थाइमा लगाउने कि भनेर हेर्नुहोला र त्यही अनुसारको सजिलो कम्फर्टेबल कपडा लगाएर लानुहोला है त। अनि खोप लगाउन जाँदाखेरि हजुरले बिर्सिनै नहुने कुरा भनेको हजुरको खोप कार्ड है, भ्याक्सिनेसन कार्ड चाहिँ बिर्सिनै हुँदैन। यो भ्याक्सिनेसन कार्डमा चाहिँ बच्चाको सबै डिटेल्सहरू हुन्छ होइन, र कुन कुन खोप लगायो, कुन कुन खोप लगाउन बाँकी छ, कुन खोप लगाउन आज जाँदै हुनुहुन्छ भनेर खोपको विवरण पनि सम्पूर्ण रेकर्डहरू पनि यसमा चाहिँ नि राखिएको हुन्छ, लेखिएको हुन्छ है। So vaccination card is very important. त्यहाँ गइसकेपछि चाहिँ हजुरले बिर्सिन नहुने कुरा चाहिँ बेबीको वेट र हाइट नाप्नलाई है त। बेबीको उमेर अनुसारको हाइट छ कि छैन र उमेर अनुसारको बेबीको वेट गेन भइरहेको छ कि छैन भनेर चाहिँ हजुरले हेर्न पर्यो र त्यहाँ नजिकै बसिराख्नु भएको, ओपिडीमा बस्नुभएको वा जुनसुकै त्यहाँको हेल्थ प्रोफेसनललाई सोध्न पर्यो, मेरो यो बच्चाको उमेर अनुसारको वेट र हाइट ठिक छ त भनेर चाहिँ हजुरले एकचोटि थाहा पाउन पर्यो है। सो भ्याक्सिन लगाउनुभन्दा अगाडि चाहिँ एकचोटि फेरि आफूले पनि कन्फर्म गर्नु पर्यो कि यो के को भ्याक्सिन हो भनेर चाहिँ त्यहाँको हेल्थ प्रोफेसनलसँग पनि एकचोटि सोध्न पर्यो है। र भ्याक्सिन लगाइसकेपछि यदि मेरो बच्चा धेरै रोयो भने दुखेर वा मेरो बच्चालाई ज्वरो आयो भने कुन औषधि खुवाउने र उमेर अनुसारको कति औषधि, कति मात्रामा औषधि खुवाउने त भनेर औषधिको डोज पनि सोधेर औषधि पनि लिएर मात्र फर्किनु होला भनेर भन्न चाहन्छु। सो अर्को इम्पोर्टेन्ट कुरा भनेको अब मैले नेक्स्ट भ्याक्सिन लगाउनलाई म कहिले आउँ त भनेर सोध्ने र नेक्स्ट भिजिटको हजुरको डेट चाहिँ भ्याक्सिनेसन कार्डमा लेख्न लगाउने। उहाँहरूले लेखिदिनुहुन्छ, यदि लेखिदिनु भएन, कहिलेकाहीँ बिर्सिनु भयो भने आफूले नै सम्झाउने है त। Thank you.